र साथीभाइहरू, सबैभन्दा अगाडि यो भिडियो हेर्नुहोस् है पहिला।
यो मोदी धोतीले चाहिँ भनौँ यो अब इन्डियाका मान्छेहरूको चाहिँ गभर्मेन्ट प्राइम मिनिस्टर कि खोइ के भन्छ, मलाई त त्यो इङ्ग्लिस पनि आउँदैन हैन। यिनीहरूको चाहिँ त्यो मोदी धोतीले चाहिँ नेपालमा चाहिँ हैन राजा ल्याउनु पर्छ, हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भनेर चाहिँ भनेको रहेछ र भनेको छ र हामीले बुझेको छौँ है। भारतीय दलालीहरू तिमीहरू अहिलेदेखिको होइन, भारतीय दलालीहरू 260 वर्ष भइसक्यो तिमीहरू भारतबाट चाहिँ तिमीहरूको बाउबाजेहरू आएर चाहिँ नेपालमा चाहिँ नक्कली नेपाली बनेर चाहिँ शासक बनेर बसेको।
थाहा छ है, तपाईँले भिडियो हेरिसक्नु भएको छ होला। र यसको बारेमा है हाम्रो नेपाल र इन्डियाको दिदीभाइ दाजुबहिनीहरू यो टपिकमा धेरै हामी डिस्कस पनि गरेर सकिसकेको थियो, यसको टपिकै क्लोज भइसकेको थियो। र फाइनली फेरि उहाँ दिदी हो कि बहिनीले नै हाम्रो मोदीको फोटो अगाडि राखेर हाम्रो देशको पिएमले नै उनीहरूको नेपालको देशलाई राजा ल्याउने भनेर भन्यो भन्दैछ। हेर्नुहोस्, सबैभन्दा तपाईँ यो सम्झिनुहोस् कि पहिला हाम्रो भारतको प्रधानमन्त्री मोदीजीले सानो देशलाई यति धेरै माया गर्छ क्या। आजको दिनमा माया नगर्ने भने वरिपरिको नेपाल छोडी त इन्डियामा वरिपरि कम्ती सानो देश छ। हेर्नुहोस्, तल इन्डियन ओसियनदेखि लिएर यता के पो अरे म्यानमारहरूदेखि लिएर सबै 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 सानो कन्ट्री, भुटानहरू चाहे होइन कति कन्ट्री छ वरिपरि, र नेपाललाई मात्रै नराम्रो गरेको छ भन्ने तपाईँहरूको नेपालीको सोच हुँदैछ फर्स्ट अफ अल। र हाम्रो फेरि त्यत्रो दुनियाँमा सबैभन्दा 7 लार्जेस्ट कन्ट्री टपमा आउँछ हाम्रो त्यत्रो ठुलो भूभाग र लोकतन्त्र भएको देशले हाम्रो पिएम मोदीले चाहिँ त्यहाँको नेपालमा फेरि राजा ल्याउने भनेर चाहिँ यो भन्यो भन्दा चाहिँ अचम्मै लाग्यो मलाई। हाम्रो मोदीले सायद त्यो हाम्रो ठुल्ठुलो डिल गऱ्यो भने हाम्रो बाहिर बाहिर देशको लागि ठुल्ठुलो देशले नै देशसँग मिलेर हाम्रो ठुलै डिल हुन्छ। त्यो चाहे सानो देशसँग त्यत्रो ठुलो डिल गरेर भारतले पाउने के हो, भोलिको दिनमा भारतले के पाउँदैन। हेर्नुहोस्, अहिले भारत पहिलाको जस्तो भारत होइन, अहिले भारतले जहाँ तहाँ इन्भेस्ट गर्छ त्यहाँ रिटर्न चाहिँ एकदम दह्रो कमाइरहेको छ। र सबैभन्दा म यो कुरा पनि याद गर्नु तपाईँहरूलाई भन्छु है, अहिले भर्खरै फिलहालमा भारत दुनियाँको फोर्थ इकोनोमिक कन्ट्रीमा गिन्ती रेकर्ड भइसकेको छ। र भारतै यस्तो हुँदैछ आजको दिनमा एकदमै धेरै पर्सेन्टेजको हिसाबले इकोनोमिकमा ग्रोथ गरिरहेको छ। र यो प्रकारले हेर्ने भने हामी नेपालसँग ठुल्ठुलो डिल गरेर हामीलाई केही हुनेवाला छैन इन्डियालाई। हेर्नुहोस्, इन्डियाले अहिले जतातता जान्छ ठुलो ठुलो देशहरूलाई मात्रै चुनेर डिल गर्ने गर्दछ र त्यो डिल गरेको पैसा तर त्यो डिल गरेको फाइदा हाम्रो देशमा पैसा बढोत्तरीको कारण इकोनोमिक बढोत्तरी हुन्छ, सबै आम आदमीलाई राम्रो हुन्छ। त्यो सानो सानो देशमा हामीलाई उल्झेर केही फाइदा छैन। हेर्नुहोस् दिदी हो कि बहिनी है, सिधासँग म भन्दैछु। र म तपाईँलाई केही भन्न चाहदिनँ, चाहे नेपाल हिन्दू राष्ट्र भन्नुहोस् या नभन्नुहोस्, त्यसमा इन्डियाको भारतको कुनै पनि हात छैन। हेर्नुहोस्, म फर्स्ट अफ अल भन्न चाहन्छु। र सेकेन्डमा यस्तो टाइपको तपाईँले भिडियो जहिले पनि बनाउनुहुन्छ नि, सायद तपाईँको एउटा होला, एउटा केही मिसन होला, हामी चाहिँ अब हाम्रो मिसन चाहिँ अब दह्रो हुन्छ भोलिको दिनमा गएर भन्ने त्यो चाहिँ एकदम गलत हुन्छ। सायद तपाईँहरूको मिसन चलाइरहनुहोस्, भारतलाई नराम्रो भनिरहनुहोस्, भारत तपाईँ सबैभन्दा अगाडि निक्लिएर जान्छ। जुन कुरो अहिले फेरि अलिकति के हुँदैछ भने चाइना नेपालसँग मिलेर भारतसँग युद्ध गर्छ भन्ने त्यो इम्पोसिबल कुरा छ। हेर्नुहोस्, चाइना हो भारतभन्दा ठुलो कन्ट्री हो, तर चाइनाले पनि 10-11 खेप सोच्नुपर्छ भारतसँग चाहिँ वार गर्नुको लागि। टोटली आजको दिनमा चाइनाको एक्सपोर्ट जति चिज चाहिँ भारतमा भन्दा कहीँ बेसी युज गर्दैन। भारतको पपुलेसन र चाइनाको पपुलेसन वर्ल्डमा टप छ र त्यत्रो पपुलेसनले युज गर्दा फोनदेखि लिएर सबै टोटल त्यो कुरा पहिला चाइनाले सोच्नुपर्छ। र चाइनाको इम्पोर्ट अर एक्सपोर्ट गर्ने रुट्स भारतको अरेबियन सरी इन्डियन ओसनबाटै जानुपर्छ। यो कुरा सबैभन्दा पहिला बुझ्नुहोस् न तपाईँ। त्यो माथि माथि गरेर भित्रभित्र गरेर के हुनेवाला छैन। र म चाहिँ यो भन्न चाहन्छु है, यो पाक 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 गरेर के फाइदा छैन। तपाईँ है एउटा के हुँदैछ, कस्तो प्रकारले के गर्नुपर्छ, टेक्नोलोजी कहाँबाट कहाँ पुग्यो, अलिकति हिस्ट्री पढेर बोल्नुहोस् न। नेपालमा सायद एजुकेसनको कमी छैन। एजुकेसन नेपालबाट महान महान एजुकेटेड पर्सनहरू आजको दिनमा वर्ल्डमा रेकर्ड बनाइरहेको छ। वर्ल्डमा नभए पनि नेपालभित्र नै रेकर्डहरू बनाइरहेको छ। र तपाईँहरू चाहिँ के कुरा गर्नुहुन्छ भने तपाईँहरू हिस्ट्री नपढिकन अब भारतलाई त्यो उयो के परे त्यो इन्डियाको त्यो ए सरी त्यो नेपालको त्यो के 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 त्यो ग्रेटर के म्यापहरू के गर्ने भन्छ, त्यो कुरा इम्पोसिबल छ। हेर्नुहोस्, चाइनासँग मिल्नुहोस् कि सायद तपाईँ दुनियाँसँग मिल्नुहोस् न, त्यो इम्पोसिबल कुरा हो।